सिक्टा शिक्षा आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा स्वागत छ। राजपुर गाउँपालिकाले आफ्नो गाउँपालिकाका किसानहरूका लागि तरकारी खेतीका लागि अनुदानको व्यवस्था गरेको छ। अनुदानका कारण थुप्रै किसानहरूले आफ्नो आत्मनिर्भरका लागि तरकारी खेती, फलफुल खेती लगायतका विभिन्न बाली पनि उनीहरूले रोपेका छन्। यसबाट उनीहरूको दैनिक आम्दानी पनि वृद्धि हुँदै गएको छ भने कतिपय अवस्थामा किसानले यसलाई आत्मनिर्भर र अर्थतन्त्र चलायमान बनाउने र कमाउने एउटा पाटोको रूपमा पनि यसलाई अगाडि बढाएका छन्। लागौँ गाउँपालिकाले विभिन्न वडामा गरेको तरकारी खेतीतर्फ।
हामीले पालिकाबाट चाहिँ 1 देखि 7 नम्बरसम्म वडामै विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। अहिले चाहिँ जीविकोपार्जन सस्टेनेबललाई चाहिँ कमर्सियलतिर लैजाने, व्यवसायीकरणतर्फ लैजाने क्रममा थुप्रै अनुदानका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीले जस्तै प्लास्टिक टनेल हाउस बनाउनेदेखि लिएर बिउ बिजनको सहयोग अनि त्यसपछि त्यस्तै गरेर विभिन्न किसिमका झोलमलहरू बनाउने कार्यक्रममा सहयोग गरिराखेका छौँ। किसानहरूलाई त्यो विषादीको प्रयोगमा न्यूनीकरण ल्याउनको लागि झोलमलहरू, विषादीहरू पनि बोटानिकल पेस्टिसाइड्सहरूको प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि जानकारी गराउँदै पनि त्यसमा सहयोग पनि गर्दै आइरहेका छौँ। त्यसै गरेर अहिले हाम्रो एउटा भर्मी कम्पोस्ट पनि बनाउन विभिन्न ठाउँहरूमा, विभिन्न वडाहरूमा थुप्रै किसानहरूलाई त्यसमा पनि सहयोग गरिराखेका छौँ।
जस्तो यो त भयो रासायनिक मलको कुरालाई चाहिँ त्यसलाई विस्थापन गर्नका लागि गरेको काम भयो, यो अर्ग्यानिक उत्पादनका लागि गरेको काम हो जस्तो लाग्छ।
हजुर हजुर
अब यो बाली नालीको कुरा छ नि, यो चाहिँ अब तरकारी खेतीमा कुन कुन क्षेत्रमा चाहिँ छुट्याउनु भयो होला?
हजुर
जस्तो अहिले यहाँ चाहिँ तपाईँको पछाडि चाहिँ राजमा देखिरहेछ, यो पनि होला होइन। अब यो किसानसँग चाहिँ जोडिएका कुराहरूमा चाहिँ कस्ता खालका बालीहरू चाहिँ यहाँहरूले चाहिँ रोप्न चाहिँ किसानलाई चाहिँ त्यो प्रायोरिटी दिनुभएको छ?
हजुर। हामीले अहिले विभिन्न किसिमका तरकारी बालीहरूको बिउदेखि लिएर राजमा, पल्स क्रप्सहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ। किसानहरूलाई त्यसबाट चाहिँ त्यो स्टोर गरे पनि त्यसबाट बेनिफिट लिन सकिन्छ। अहिले हाम्रो पालिकामा भेज तरकारीहरूको त्यो कोल्ड स्टोर नभएको अवस्थामा चाहिँ तरकारीहरू राख्न नसकिने अवस्थामा चाहिँ हामीले यो दलहन बालीहरू लगाएर स्टोर गरेर पनि त्यसलाई पछि बिक्री गर्नको लागि पनि कृषकहरूलाई सजिलो हुने भएको हुनाले त्यसमा हामीले सहयोग गर्दै आइराखेका छौँ।
जस्तो यो मध्ये चाहिँ अरू हुन्छ नि, जस्तो तरकारी खेती पनि होला होइन, यो त अब दलहन बालीको कुरा गर्नुभयो।
हजुर
अब यो तरकारी बालीमा चाहिँ कुन कुन पकेट क्षेत्र पनि होला यसभित्र रहेर होइन, यो कुन कुन क्षेत्रमा कुन कुन बाली चाहिँ सातवटै वडामा चाहिँ त्यसरी छुट्याउनु भएको छ कि छैन?
हजुर। त्यसरी पकेट क्षेत्रै भनेर चाहिँ हामीले छुट्टाएको चाहिँ छैनौँ, तर पनि तरकारीको लागि चाहिँ हाम्रो 1 2 3 4 5 6 भनौँ, 6 र 7 को नाका क्षेत्र जुन छ नि त्यतातिर चाहिँ हामीले के अरे मसला बाली, अदुवा बेसारहरूको पनि त्यहाँ सम्भावना देखेको हुनाले त्यहाँ पनि हामीले बिउ तथा प्राविधिक सहयोग गरेर त्यहाँ उत्पादन गराइराखेका छौँ अहिले किसानहरूलाई।
अब यो सँगसँगै रहेर यो अब बजारको कुरा पनि हुन्छ होला, अनि अब यो थुप्रै किसिमका चाहिँ बजारको समस्या पनि छ होला।
हजुर।
अब यो बजारको समस्या हल गर्नका लागि पालिकाले गरेको प्रयास चाहिँ के रहेछ कृषि क्षेत्रमा?
बजारको समस्या त यो देशव्यापी समस्या नै हो भनौँ होइन। उत्पादन हुने बजारीकरणको समस्या चाहिँ जताकतै देखिन्छ। हामीले यसमा प्रयास चाहिँ एकदम धेरै गरेका छौँ। यो हाइवेको नजिक भए पनि यहाँ आउनको लागि चाहिँ यो राप्ती नदीमा ठाउँ ठाउँमा अथवा यो हुलाकी मार्गमा पनि पुलहरू नभएको कारणले कृषकहरूलाई उपजहरू त्यहाँ पुर्याउन, बजारसम्म पुर्याउन सजिलो भएको छैन। पक्कै पनि अहिले लमै नजिकैको बजार चाहिँ हाम्रो लमै नै हो। हामीले अहिले एउटा हाट बजार सञ्चालन गरेको चाहिँ लगभग 1.5 वर्ष जति भयो। प्रत्येक महिनाको शुक्रबार 5 नम्बर वडा जङ्ग्रहमा चाहिँ हाट बजार सञ्चालन हुन्छ।
त्यहीँ कृषकहरूले आफ्नो एक हप्ताभरिको उत्पादन भनौँ त्यहाँ लिएर जाने, अनि त्यहाँ चाहिँ व्यापारीहरू आएर त्यहीँबाट उठाउने अथवा त्यहाँ अरू ग्राहकहरूले पनि त्यहीँबाट चाहिँ खरिद गर्नुहुन्छ। हाट बजार चाहिँ एउटा सञ्चालनमा छ अहिले।
अब यो किसानहरूले उत्पादन गरेको जुन हाट बजार छ नि, यहाँ चाहिँ जाने बेला चाहिँ उपभोक्ताहरूले के पाउने होइन, अब त्यहाँ गएर चाहिँ अलि चाहिँ कम मूल्यमा पाउने हो कि अथवा चाहिँ बाहिरबाट आउने जुन चाहिँ अर्को थर्ड पर्सन चाहिँ व्यापारी आएर त्यहाँ चाहिँ तरकारी अथवा अन्य चाहिँ आफूलाई चाहिने सामान उपभोग्य वस्तुहरू चाहिँ किनेर उहाँ लैजाने हो कि अथवा यहीँ खपत गराउनका लागि त्यो हाट बजार चाहिँ चलाउनु भएको के हो?
हजुर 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 हजुर। अहिले चाहिँ के भयो, यहाँ खपत चाहिँ यहाँ हुन चाहिँ हुन्छ, तर पनि यो ग्रामीण क्षेत्र नै हो, यति धेरै बसोबास गर्ने बाहिरको जनताहरू नभएको कारणले पनि थर्ड पर्सन चाहिँ व्यवसायी चाहिँ आउनुहुन्छ लमैबाट उठाएर लिनुहुन्छ। अनि एउटा अर्को हाम्रो बेला राजपुर सहकारी छ, त्यो सहकारीमा चाहिँ हामीले तरकारी सङ्कलन गरेर सहुलियत दिने पनि गरेका थियौँ किसानहरूलाई।
ए, अब यो कृषिमा हेर्ने बेला चाहिँ किसानहरूलाई आत्मनिर्भर बन्नका लागि तपाईँहरूले गरेको कामबाट चाहिँ कति चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ अथवा पालिका कति चाहिँ खुसी छ जस्तो लाग्छ?
पछिल्लो लगभग 6 वर्ष भयो म राजपुरमा कृषि शाखा प्रमुखको रूपमा कार्यरत रहेको। त्यति बेलादेखिसम्म अहिलेको अवस्था चाहिँ एकदमै सुधार छ कृषकहरूकोमा। खेती उत्पादन गर्ने अनि त्यसलाई व्यावसायिकतातर्फ लैजाने, अनि त्यसपछि भएका समस्याहरू पनि हामी माझ राख्ने, अनि हामी पनि त्यो समस्याहरू समाधान गर्न लागि पर्ने, अनि किसानहरूको के छ त आवश्यकता त्यसलाई बुझेर हामीले कार्यक्रमहरू ल्याउने गरेका छौँ। पहिलेभन्दा अहिले किसानहरू पनि सन्तुष्ट भएको जस्तो लाग्छ, अनि हामी पालिका पनि अलि अगाडि नै छौँ जस्तो लाग्छ त्यसको लागि।
अनि किसानलाई आम्दानीसँग कति बाँड्नुभयो, रोजगारको लागि चाहिँ त्यो सम्भावना कति जोड्नु भएको छ अथवा रोजगार पाउने अब खाली बस्नु नपर्ने अथवा नयाँ सम्भावनाहरूलाई पनि कसरी हेर्नु भएको छ?
रोजगारको लागि त अहिले चाहिँ हामीहरू धेरैजसो चाहिँ जीविकोपार्जनमै छौँ। रोजगारीको लागि अहिले हामीले जस्तै कृषक किसानहरूको के छ भने अहिले फर्महरू स्थापना गर्ने, त्यसलाई व्यवसायीकरण गर्ने, अनि हामीले एउटा बगरमा खाली गएको जग्गाहरूलाई पनि त्यहाँ पनि किसानहरूलाई चाहिँ खेती गर्न उत्प्रेरित गरिराखेका छौँ। अनि हाम्रो कार्यक्रम अर्को के छ भने यो खाली भएको जग्गाहरू, सरकारी जग्गाहरूलाई पनि हामीले करार खेतीसँग जोड्नको लागि पनि बजेट विनियोजन गरिराखेका छौँ। त्यसका लागि नीति निर्माण पनि गरेका छौँ। त्यसरी किसानहरू चाहिँ कृषि पेसामा संलग्न भएपछि उहाँहरूको आय आर्जन पनि वृद्धि हुन्छ भन्ने लाग्छ।
जस्तो करार खेती भन्नाले
करार खेती भन्नाले यो भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, जो भूमिहीनहरू हुनुहुन्छ त्यहाँहरूको लागि चाहिँ जग्गा भाडामा लिएर खेती गर्ने भनेर चाहिँ हामीले एउटा निर्देशिका बनाएका छौँ। त्यही अनुसार हामीले बजेट पनि विनियोजन गरेका
अनि त्यहाँहरू के हुनुहुन्छ, त्यहाँ पालिकासँग समन्वय गरेर पालिकाले लगानी गर्छ कि उहाँहरूले चाहिँ लगानी गर्ने हो त्यो खेतीमा?
छौँ। त्यसमा चाहिँ हामीले पहिलो वर्ष चाहिँ 100% हामीले नै त्यो उसको लिज तिर्दिन्छौँ, भाडा तिर्दिन्छौँ जग्गाको। त्यसपछि चाहिँ हामीले घटाउँदै गएर 5 वर्ष योजना, 5 वर्ष सम्झौता गरिन्छ म्याक्सिमम् त्यो तरकारी खेतीको लागि। बहुवर्षीय बालीको लागि चाहिँ 10 वर्ष भनेका छौँ हामीले। त्यो 5 वर्षसम्म चाहिँ घटाउँदै, हाम्रो अनुदान घटाउँदै गएर लास्टमा चाहिँ उनीहरूलाई चाहिँ आफू एबल बनाएर त्यो जग्गाको भाडा तिर्न सक्ने बनाएर उहाँहरूलाई चाहिँ अनि हामीले त्यसरी छोडिदिन्छौँ।
अनि यो बगर खेतीको कुरा पनि गरिहाल्नुभयो, बगर खेतीमा तपाईँहरूले चाहिँ के के लगाउन चाहिँ किसानलाई चाहिँ रिक्वेस्ट गर्नुहुन्छ?
हामीले चाहिँ सखरखण्ड र बदाम छ यतातिर, बदाम र सखरखण्ड।
ए, बदाम अहिले पनि छ त्यो?
हजुर, अहिले पनि गर्नुहुन्छ।
ए, अब यसका लागि लगानी के छ पालिकाले
पालिकाको यस्तो छ, हाम्रो कोअर्डिनेसनमै हुन्छ। हामीले चाहिँ किसानहरूलाई त्यो बगर खेतीको लागि चाहिँ बिउहरू दिएर के लगाउनुहुन्छ, खरबुजा लगाउनुहुन्छ कि सखरखण्ड लगाउनुहुन्छ कि बदाम लगाउनुहुन्छ, उहाँहरूको इच्छा अनुसार।
भइरहेको छ?
हजुर,
अब अन्तिममा चाहिँ यो समग्र चाहिँ यो जुन राप्ती अरे राजपुर गाउँपालिका छ, यो गाउँपालिकाले जुन काम गरेकोबाट अब किसानहरू आत्मनिर्भर बन्ने प्रोसेसमा छ कि छैन?
पहिलेको अवस्थाबाट सुध्रेको हुनाले चाहिँ आत्मनिर्भर बन्ने प्रोसेसमै हुनुहुन्छ सबैजना।
हामीले चाहिँ कमर्सियलाइजेसनतिर लैजाँदैछौँ अनि बजारीकरणको पनि व्यवस्था गरिराखेका छौँ बिस्तारै भए पनि किसानहरूको उपजहरू बिक्री गर्नको लागि। त्यही भएर मैले चाहिँ हामी चाहिँ अगाडि नै छौँ भन्छु है।
महिलाहरूले कति जोड्नु भएको छ?
महिलाहरू जोडिनु भएको छ समूहमा, महिला नै हुनुहुन्छ।
कसरी जोड्नु भएको छ? कसरी जोड्नुहुन्छ महिलाहरूलाई?
भन्नाले हामी समूह बनाउँछौँ, समूहमा चाहिँ महिलाहरू नै आबद्ध हुनुहुन्छ अनि अनुदानको कार्यक्रमहरू उहाँहरूले नै आवेदन हाल्नुहुन्छ अनि उहाँहरूकै नाममा जान्छ। किसानलाई चाहिँ के भन्न चाहन्छु भने हामी उहाँहरूले इच्छा गर्नुभयो भने चाहिँ हामीले त्यही अनुसार चाहिँ बजेट व्यवस्थापन गर्दै अगाडि बढ्छौँ, सहकार्यमै काम गर्न चाहन्छौँ भन्छु राजपुर गाउँपालिकाबाट।
अहिले पहिला टमाटर रोपेको थिएँ सर, अहिले त टमाटरहरू करेला त्यो रोपेको थिएँ। अहिले चाहिँ त्यो सब निकालेर उतातिर गोपी रोपेको छु, आलु रोपेको छु, त्यसपछि लिएर करेला, खुर्सानी, काँक्रा, टमाटर सबै बिउ चाहिँ तयार भएको छ। अब रोप्ने चाहिँ जिम्मेन चाहिँ तयार गर्दैछु।
कति भयो तपाईँले यो खेती गर्न लागेको?
मैले सानोतिनो सर करेसाबाट चाहिँ आफूले खाने पहिले गर्थेँ, त्यसपछि मैले यस्तो त अलि व्यावसायिक रूपमा गर्न लागेको अहिले 3 वर्ष जति भयो सर।
योबाट म सन्तुष्ट हुने अथवा चाहिँ म योबाट चाहिँ आम्दानी गर्न सक्छु, म आत्मनिर्भर बन्न सक्छु भन्ने कुरामा चाहिँ कति चाहिँ त्यो आफूलाई लाग्छ त्यो यो तरकारी खेती गर्दै गर्दा?
पहिले त ए तरकारीबाट पनि के होला र सर भन्ने सोच्थेँ, अहिले चाहिँ तरकारी गर्दै गयो अनि राजपुर गाउँपालिकाले त्यहाँ जङ्ग्रुवामा हाम्रो 5 नम्बर वडामा चाहिँ तरकारी बिक्री वितरण गर्ने ऊ चाहिँ राखिदियो। राखिसकेपछि अहिले चाहिँ अगाडि नै बढ्छु भन्ने छ सर।
अनि यो आम्दानीका हिसाबले चाहिँ कस्तो हुँदो रहेछ तरकारी खेती?
धेरै फरक हुने रहेछ सर, धेरै आम्दानी चाहिँ हुँदो रहेछ।
कतिसम्म आम्दानी गर्नुहुन्छ?
मैले यही टनेलमा गत वर्ष लगाएको थिएँ, लगभग लगभग मेरो टमाटर दुईवटा टनेलमा थियो टमाटरको लगभग लगभग त्यति बेला यो राजपुर गाउँपालिकामा कहीँ पनि थिएन त्यति बेला सर, मेरो यहाँ तयार भएको थियो टमाटर 1.5 लाख भयो।
टमाटर मात्रै?
हजुर, टमाटर मात्रै।
अनि त्यो सँगसँगै अरू यहाँ के के रोप्नु चाहिँ बारीमा के के रोप्न चाहिँ तयारी हुनुहुन्छ, अरू के के रोप्नु भएको छ तपाईँको बारीमा?
गत वर्ष सर यहाँ यो पुरैमा राजमा थियो, त्यहाँसम्म राजमा थियो, उतातिर अलि पानीको कमजोरी हुनाले उतातिर सकिनँ रोप्न। लगभग 9,000को चाहिँ बेचे हो राजमा।
अनि कस्तो रहेछ यो चाहिँ दुई चार पैसा आम्दानी हुँदाखेरि र दुई चार पैसा आम्दानी नभएको चाहिँ कति फरक पाउनुहुन्छ?
धेरै फरक हुने रहेछ सर। अब दुई चार बसेर खाने अनि उता उता जाने, ए यो बारीमा के उब्जिन्छ र भन्ने सोच थियो पहिला, अहिले चाहिँ अझै धेरै गर्दा भन्ने हुन्छ सर। अहिले त धेरै फरक हुन्छ, आफूलाई समूहमा बस्दा अनि सानोतिनो व्यवसाय यताउता सबैहरू राम्रो तिर्ने हुन्छ, सजिलो हुन्छ सर।
अनि कहिलेकाहीँ चाहिँ यो बारीमा काम गर्ने बेला पनि यसो किन गरेको छु अथवा यो चाहिँ यो पेसाभन्दा अरू पेसा चाहिँ गरे भए पनि ठिकै हुन्थ्यो भन्ने लाग्छ कि अह मलाई यही पेसा चाहिँ ठिक छ, यही पेसाले चाहिँ मलाई चाहिँ यहाँसम्म ल्यायो भने त्यस्तो केही लाग्छ?
मलाई यही पेसा ठिक छ। अझै चाहिँ मलाई बारीमा काम गर्न आएको बेला सर अझै हौसला बढ्छ, धेरै गर्न पाए हुन्थ्यो, योभन्दा अलि अगाडि बढ्न पाए हुन्थ्यो भन्ने हुन्छ सर मलाई।
हो। अनि घरमा चाहिँ यो तरकारी खेतीका लागि कसले के के सहयोग गर्नुहुन्छ तपाईँलाई?
बाबुहरू छन्, बाहिर गएको थियो, बाबु पनि आइगयो। मम्मी म त अब यता यतै गर्ने थिएँ, अनि अलिक पानीको व्यवस्था भयो, अलिक दुःख छ पानी, अलिक पानीको, त्यसपछि अलिकता जोत्नेको समस्या छ, यतै गर्ने हो क्या भन्छ। बुहारी सहयोग गर्ने, दुईवटा छोरा सबैले सहयोग गर्छन् मलाई।
बारीमा आएर सहयोग?
हजुर हजुर।
अनि तपाईँले पालिकाले के के चाहिँ सहयोग गर्छ?
पालिकाले अब यो सबै सहयोग पालिकाले गरेको, टनेलहरू पालिकाको सहयोगमा हो सर।
अरू?
अनि राजमाहरू पाइयो दियो त्यही।
अनि तपाईँलाई नगद दिन्छ कि पालिकाले, अथवा यो चाहिँ बनाउने चाहिँ उसैले आएर लगानी मात्रै लगाइदिन्छ कि तपाईँले के गरिरहेछ अहिले पालिकाले?
पालिकाले आफूले चाहिँ पहिला गराउने सर, अनि पैसा पछि चाहिँ सबै उ गरेर खातामा राखिदिन्छ।
कति लाग्दो रहेछ एउटा चाहिँ किसानलाई खेती गरौँ भनेपछि?
एउटा किसानलाई खेती गरौँ भने चाहिँ एउटा टनेलको मात्रै यो सबै यो फलामकै गरे त सर पुग्दैन होला। बाँस सास गर्ने हो भने त 60-70 हजार जति लागिहाल्छ। सबै बाँसकै किन्नुपर्छ, मिस्त्री लगाउनु पर्यो।
अनि यो खेती गरेर चाहिँ बाँच्न सकिन्छ?
सकिन्छ सर, अझै अगाडि धेरै गर्ने हो भने सकिन्छ बाँच्न।
के गर्नु पर्दो रहेछ? अलि धेरै लगाउनु पर्दो रहेछ कि अथवा यति भए पनि आफ्नो जीविको चाहिँ चल्छ भन्ने के लाग्दो?
बजारमा अब ग्राहकहरू जे माग छ त्यही किसिमको तरकारी रोप्न सक्नु पर्यो। कति बेला कुन महँगो जान्छ त्यति बेला त्यो तरकारी रोप्न सक्नु पर्यो सर, त्यहीबाट फाइदा हुन्छ।
ए, अनि अब चाहिँ मैले बुझ्न खोजेको तपाईँसँग, हामीहरू जस्तो अब चाहिँ बजारको कुरा पनि हुन्छ, तरकारी रोपेर मात्रै भएन नि।
हजुर हजुर।
होइन, तपाईँको चाहिँ तरकारी बारीमा हुन्छ, तर चाहिँ तरकारी चाहिँ बारीमा भएको तरकारीलाई चाहिँ बजारसम्म लगेर बेच्ने ठाउँ भएन अथवा किन्ने ग्राहक भएनन् भने त्यस्तो अप्ठ्यारो पनि आउँछ। तपाईँलाई यो कुरामा अप्ठ्यारो छ कि छैन?
यो कुरामा भने सर फेरि मैले यो कुरो दोहोऱ्याएँ। पहिला चाहिँ यति अप्ठ्यारो हुन्थ्यो, टमाटर सतालु चाहिँ हुन्थ्यो, हामी लाउनै छोडेको थियौँ। हाट बजार चाहिँ लाग्यो जुङ्ग्रामा, गाउँपालिकाले गरिदिनु भयो त्यो। त्यसपछि त अहिले त जति भए पनि तरकारी बिक्छ सर, त्यही भएर राम्रो लाग्छ तरकारी चाहिँ धेरै फलाम धेरै गरेपछि बिक्री हुने रहेछ भन्ने लाग्छ सर।
अब तपाईँ जस्तै दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
म जस्तै दिदीबहिनीलाई मेरो जस्तै गरेर मभन्दा धेरै तरकारीहरू फलाएर गरेर हाट बजार बिक्री बथान गरेर धेरै पैसा कमाउनु होला भन्ने चाहन्छु।
अहिले तत्काललाई सर मेरो बारीमा चाहिँ खुर्सानी छ सर, अब अनि टमाटर पनि छ, लगभग टमाटर अब सकिरहेछ भनौँ, भइरहेछ। अनि साइडमा चाहिँ 2 कट्ठा सर लिजमा लिएर चाहिँ मल्चिङ प्रविधिबाट चाहिँ काँक्रो रोप्ने प्लानमा छु सर। त्यो अब काँक्रो रोप्छु भनेको छु। अनि अब यो ट्राई चाहिँ मैले पहिलोचोटि गरिरहेको छु सर। पहिला चाहिँ रोपेको थिएन, यो मल्चिङ प्रविधिबाट चाहिँ प्याजको खेती गरेको थिएन। अब गरेको छु, कस्तो देखिन्छ सर। अनि त्यो टनेलमा चाहिँ काँक्रो अनि करेला रोपेको छु सर।
अनि यो सबै खेती कतिमा चाहिँ कति जमिनमा चाहिँ गर्नुभएको छ?
मेरो चाहिँ 8 कट्ठामा गर्छु सर, 8 कट्ठामा गरिरहेको छु। अब साइडमा त्यो थप्ने प्लानमा छु सर। त्यो अब जग्गा धनीसँग कुरो भइसकेको छ, त्यो पनि थप्छु सर यो अर्को यो वर्षदेखि चाहिँ।
अनि यहाँतिर पनि रहेछ नि
यो मकै सर?
हजुर।
यो मकै चाहिँ अब अङ्कल भन्नुपर्छ, उहाँलाई अङ्कल नै पर्नुहुन्छ, उहाँकै हो सर। अब उहाँले पनि गर्छु कि के गर्छु भन्ने सोचमा चाहिँ हुनुहुन्छ, सँगै गरौँ न त भनेर चाहिँ मैले भनिरहेको छु उहाँलाई। किन भनेपछि दुईजना सँगै अलि बढी क्षेत्रमा गर्न सक्यो भने व्यापारी पनि उठाइदिन, तरकारी बेच्नलाई पनि अलि सजिलो भए हुनाले चाहिँ गरौँ न त भनेर चाहिँ प्लान गरिरहेछौँ सर।
एउटा किसान अब यो खेतीबारीमा चाहिँ काम गरेर अथवा चाहिँ यो किसान गरेर तरकारी रोपेर होइन, यो चाहिँ बाँच्न सक्ने आधार अहिले चाहिँ कतिको चाहिँ छ?
हजुर। अब बाँच्ने आधार त सर अब लगभग जसोतसो गुजारा चाहिँ चलिरहेकै छ भनौँ। अब बढी क्षेत्रमा गर्न सक्यो भने चाहिँ गुजारा राम्रै छ सर। यहाँ तरकारी चाहिँ बढी क्षेत्रमा अब केही बढी मात्रामा गर्न सक्यो भने चाहिँ राम्रो उत्पादन लिन सक्यो भने चाहिँ ठिकै छ भनौँ।
के कुराले चाहिँ किसानलाई छेक्दो रहेछ अलि धेरैमा चाहिँ जमिनमा खेती गरौँ भन्ने बेलामा?
यसमा चाहिँ सबभन्दा सुरुमा त सर अब हाम्रो बेमौसमी तरकारी गर्न सक्यो भने चाहिँ राम्रो हुन्थ्यो सर। तर बेमौसमी तरकारी खेती गर्नलाई चाहिँ अब जस्तै टनेल भयो, अब हामी चाहिँ योभन्दा पहिले अलि चाँडै रोप्या भए काँक्रा निकाल्न पनि सकिन्थ्यो। केही हाम्रो पनि कमी कमजोरी छ भनौँ सर, या अथवा अब केही तालिमहरू गोष्ठीहरू राखिदिएको भए गाउँपालिकाले अझ सजिलो हुन्थ्यो कि हाम्रो किसानहरूलाई। त्यसो अब उत्पादन गरिसकेको सामान चाहिँ अब बेच्नलाई पनि गाह्रै छ सर।
त्यो उत्पादन भएको जस्तो जुन बाली छ अथवा चाहिँ तरकारी होला होइन, यहाँ चाहिँ नजिकै हाट बजार पनि छ, जङ्ग्रावा हाट बजार।
हजुर हजुर हजुर।
यसले किसानलाई कतिको फाइदा दिए देख्नुहुन्छ?
फाइदा छ सर, एकदम फाइदा छ।
किन भनेपछि हाम्रो उत्पादन चाहिँ अहिले हाट बजार सञ्चालन भएदेखि चाहिँ गाह्रो भएको छैन सर, बिकिरहेछ भनौँ, थोरै भए पनि बिकिरहेछ। सबै किसानको चाहिँ बेच्नु ठालो नै एउटा त्यही नै छ सर।
आम्दानीका हिसाबले कति हुन्छ वार्षिक रूपमा तपाईँको?
वार्षिक रूपमा सर अब मैले चाहिँ 3-4 लाख जति हुन्छ सर। यो वर्ष चाहिँ टमाटरको रेट अलि राम्रो भएको हुनाले उत्पादन राम्रै भयो। अब 80-82 क्विन्टल जति टमाटर यसबाट निकाल्न सकेँ सर म, पहिलोचोटि, पहिलो रेकर्ड नै हो मेरो। अनि अब यो अलि खुर्सानी पनि छ, सबै चिज वर्षैभरिमा सबै चिज केही जग्गा खाली नराखेर खेती गऱ्यो भने 3-4 लाख कमायो हुन्छ सर।
त्यसले एउटा चाहिँ आम्दानीको बाटोलाई पनि बाँच्ने आधार एउटा दिने हुन्छ कि हुँदैन? अनि त्यो सँगसँगै हामीले अब यही कृषिमा चाहिँ आत्मनिर्भर बन्ने सक्ने सम्भावना चाहिँ तपाईँ हामी जस्ता युवाले चाहिँ अब छ है कृषिबाट के गर्ने भन्ने त्यो सम्भावना देखिन्छ कि देखिन्न?
देखिन्छ सर। जमिन भयो भने चाहिँ अब केही पालिकाबाट पनि सहयोग भेट्यो भने, जस्तै जग्गाको अब तपाईँको जग्गा 3000 रुपियाँ प्रति कट्ठा पर्न जान्छ, त्यो जग्गाको पनि अभाव नै छ भनौँ। मैले अब जग्गा खोजिरहेको छु तर जग्गा भेटिरहेको छैन सर यहाँ। त्यही भएर चाहिँ जग्गा बढी मात्रामा जग्गा भेट्यो, केही सहयोग पायो, पालिकाबाट पनि सहयोग आयो भने चाहिँ गऱ्यो भने ठिकै छ सर। जीविकोपार्जन चलाउनलाई चाहिँ यहाँबाट ठिकै छ खेती किसानीबाट पनि।
यहाँ उत्पादन भएको कुरा चाहिँ के के उत्पादन हुँदो रहेछ यो चाहिँ राजपुर गाउँपालिकाभरि तपाईँ हेर्नुभयो भने के के को सम्भावना छ यहाँ?
तरकारीमा सर कि जस्तै
तरकारी, दाल बाली होला, गहुँ बाली होला, यहाँ के के सम्भावना देखिन्छ?
यहाँ त सर यो राजपुर गाउँपालिकामा चाहिँ सबै चिज उत्पादन हुन्छ भनौँ सर। त्यही बर्खामा हो अलिअलि नहुने भनेको। अब मकैहरू पनि राम्रै छ, त्यसपछि टमाटरहरू राम्रै फलिरहेछ, आलु राम्रै फल्छ, त्यसपछि यो खुर्सानीहरू पनि फलिरहेकै छ भनौँ। यो दोमट माटो भएको हुनाले चाहिँ माटो सुइटेबल चाहिँ खेती गर्न चाहिँ एकदम सजिलो छ सर यहाँ। अब सबै ठाउँ नभनौँ तर मैले जुन यो एरियामा गरिरहेको छु यो एरियामा हेर्दाखेरि चाहिँ तरकारीको लागि एकदम बेस्ट जमिन छ।
पालिकाको कुरा पनि हुन्छ होइन, किसानले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ पालिकाले केही सहज गरिदियो भने, केही अनुदानको व्यवस्था गर्यो भने सहज हुन्छ पक्कै पनि होइन। अहिले चाहिँ किसानहरूलाई चाहिँ पालिकाले चाहिँ कुनै खालको सहुलियत दिने त्यो चाहिँ गरेको तपाईँले पाउनुभयो कि पाउनु भएन, अथवा त्यो सहुलियत अथवा त्यो चाहिँ अनुदान तपाईँसम्म आइपुग्यो कि आइपुगेन?
हजुर आइपुगेछ सर भनौँ। यो टनेल चाहिँ उहाँकै सहयोगबाट गराइरहेको छु सर मैले। त्यसपछि त्यो सानो ट्युबवेल पनि पालिकाको सहयोगबाट गरिरहेको छु सर। त्यो सिँचाइ र यसको सुविधा चाहिँ गाउँपालिकाबाट पाएको छु सर।
त्यो सँगसँगै अरू केही पाउनुभयो कि पाउनु भएन अनुदान?
त्यो अनुदानको चाहिँ 50% डिस्काउन्टमा चाहिँ त्यो सानो मिनी टिलर सर त्यो भेटेको थिएँ, यति हो।
अब अझै थप चाहिँ के गर्नका लागि पालिकाले के गर्नुपर्छ जस्तो लाग्छ? के गरिदियो भने किसान चाहिँ बाँच्ने आधार चाहिँ तयार हुन्छ?
अब यसमा चाहिँ सर अब जमिन पायो भने खेती गर्नु त गरियो सर। यो खासमा चाहिँ बिक्री गर्न पनि अलिकति सजिलो छ, बढी मात्रामा थोरै भए अब तपाईँको जस्तै 20 किलो 25 किलो भयो भने त हाट बजार हामी हप्तामा लगेर शुक्रबारको दिन बेच्न सकिरहेछौँ। त्यसपछि अलि बढी मात्रामा जस्तै मानौ 2-4 क्विन्टल अथवा 10 क्विन्टल निस्क्यो भने चाहिँ बेच्नलाई पनि अलिअलि थोरै भए पनि समस्या छ भनौँ सर। किन भनेपछि त्यो हाइवेमा गाडीहरू चलिरहेको हुन्छ, अब तरकारी गाडीवाला त्यही हाइवेमा छ, त्यहाँबाट यहाँ आउँदासम्म चाहिँ के गर्छ उसले भनेपछि तपाईँको 5 रुपियाँ कममा लगिदिन्छ सर यहाँदेखि। जस्तै मानव त्यहाँ 25मा लाग्छ भने हाम्रो यहाँ आयो भने 20मा लगिदिन्छ। त्यसमा चाहिँ अलिकति थोरै समस्या छ भनौँ।
त्यसका लागि के गरिदिनु पर्यो पालिकाले?
त्यसको लागि सर अब तरकारी सङ्कलन केन्द्र जस्तै भयो, चिस्यानको कुरा भयो, त्यो गरिदियो भने चाहिँ अब केही जस्तै मानव टिपेर राख्यो त्यो नकुहोस्, त्यहाँ चिस्यान केन्द्रमा राख्न सक्यो भने चाहिँ सजिलो हुन्थ्यो।
अनि यो तपाईँको यो खेतबारीमा चाहिँ कसले अहिले चाहिँ सहयोग गरिराख्नु भएको छ?
यसमा चाहिँ अब गाउँपालिकाले गरेको छ सर। अनि हेफरले चाहिँ त्यो भार्मिक कम्पोस्ट मलमा सहयोग गरेको छ सर, हेफर प्रोजेक्ट भन्ने संस्थाले। भार्मिक कम्पोस्ट मल पनि उत्पादन राम्रै भइरहेछ अहिले चाहिँ। यो मैले आफ्नै खेतमा पनि युज गरिरहेको छु लगभग। अनि अब बढी भएको चाहिँ अब कहाँ गरौँ भनेर चाहिँ एकजना किसानलाई चाहिँ 3 क्विन्टल चाहिँ बेचिदिएको छु सर, प्रति 25 रुपियाँ केजीको दरले मल।
भर्मी कम्पोस्ट मल पनि तयार गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अनि सबै कुरा हेर्ने बेला अब चाहिँ परिवारलाई पनि यो आम्दानीमा बाँध्ने कुरा, अब चाहिँ यहीँबाट केही गर्ने पर्ने कुरा, अथवा चाहिँ अब यहीँ स्वदेशमै केही छ है भन्नका लागि अब तपाईँ जस्ता युवाले चाहिँ लाई के भन्न चाहनुहुन्छ?
अब युवाहरू प्रायः पलायन भइरहेछन् सर बाहिरी देश, यहाँ विकल्प नै खोजिरहेको छैनन्। यहाँ अब कृषि गर्न सक्यो भने यहाँ पनि त्यहाँ विदेश जस्तै पलायन भइरहेछन् त्यहाँ विदेश बराबर काम यहाँ पनि राम्रै छ सर आम्दानी गर्न सक्यो भने। यहाँ युवा चाहिँ अब खै गर्नै नखोजेर हो कि अब नचाहेर त्यो बाध्यताले हो, त्यो चाहिँ भन्न सकिन्न। तर खेती अब कृषि गर्न सक्यो भने यहीँ पनि राम्रै छ सर। मैले विगत 10 वर्षदेखि कृषि नै गरिरहेको छु सर। अहिले म आफ्नो परिवारलाई राम्रो खुस सुखी तरिकामा पालिरहेको छु भनौँ, त्यस्तो केही समस्या चाहिँ छैन।
अब बाँच्ने आधार छ त्यसो
छ सर। अब खासमा चाहिँ अब थोरै गरेर चाहिँ हुँदैन सर, यसमा चाहिँ व्यावसायिक रूपमा गर्नु पर्यो। अब जुनसुकै गर्दा पनि जस्तै खेती धान गहुँ मकै अथवा तरकारी बाली गर्न खोज्यो भने त्यो चाहिँ व्यावसायिक रूपमा गर्न सक्यो भने चाहिँ विकल्प छ सर, यहाँ पनि राम्रै आम्दानी हुन्छ।
तपाईँ जस्तो युवालाई के भन्न चाहनुहुन्छ?
म जस्तै युवालाई त अब सके जति नेपालमै गर्नुहोस् कि कृषि नै गर्नुहोस्, कृषि मात्रै होइन कि अरू अरू पनि धेरै विकल्पहरू छ सर, चाह्यो भने गर्न खोज्यो भने यहाँ त कृषि मात्रै नभएर अरू अरू पनि व्यवसाय गर्न सकिन्छ।
तरकारी खेती किसानको आय आर्जन गर्ने माध्यम मात्रै होइन, यो किसानसँग माटोसँग जोडिएको एउटा आत्मीयता पनि हो, जो किसानका कारण उसले हरेक कुराहरूलाई आम्दानीमा जोड्ने गर्दछ, जहाँ हरेक फलमा सुन्दर सपनाहरू गाँसिएका हुन्छन्। सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता फेरि नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण कार्यक्रम उत्पादनमा सहयोग गर्ने साथीहरूसँगै म पनि बिदा हुन चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।